मात्र 21 वर्ष,
गर्दाखेरि नहुने भन्ने कुरा चाहिँ हुन्न।
तर व्यावसायिक सफलता भने अर्बौंको।
कन्सिस्टेन्सी हुनपर्छ, मेहनत गर्नुपर्छ, दिनको 18 घन्टा काम गर्नुपर्छ, गरेर पनि आएको छौँ। कम्प्युटर हामी आफूले आफूलाई मात्रै मान्छौँ, हामी रेगुलर इम्प्रुभमेन्ट गर्नुपर्छ, आफूमा परिवर्तन आफैले गर्ने हो भन्ने सोच राख्ने मान्छे हो।
ओके
र हामी केही न केही डिफ्रेन्ट पनि हो, किनभने हामी जेन्जी हो।
ओके ओके। हो, झापाका यी जेन्जी युवा हुन् सौजन राज सङ्ग्रौला।
निन्द्रा त्याग्न पर्छ, बिहान छिटो उठ्न पर्छ, डिसिप्लिनमा बस्न पर्छ, हुन चाहिँ हुन्छ।
उमेरले भर्खर 21 वर्ष पार गर्दै गरेका सौजनले यो सानै उमेरमा झन्डै 100 करोड अर्थात् 1 अर्ब बराबरको व्यावसायिक साम्राज्य खडा गरेका छन्। म आज यस्तो स्टोरी देखाउँदैछु, नेपालमा केही पनि छैन, नेपालमा रोजगारी छैन, नेपालमा सम्भावना छैन, नेपालमा पैसा छैन भन्ने युवाहरूका लागि एउटा यो प्रेरणादायक कथा हुन सक्छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। मान्छेले केही कुरा प्राप्त गर्नको लागि केही कुरा खर्च पनि गर्नुपर्छ, दुःख गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। 21 वर्षका युवाले 1 अर्बको कम्पनी स्थापना गर्न सक्छन् भने तपाईँ हामीले पनि 1 अर्ब नसके पनि त्योभन्दा थोरै आफूलाई पुग्ने खालको गर्न सकिन्छ। आज त्यस्ता खालका युवाको एउटा प्रेरणादायी कथा लिएर म झापाको यो झिलझिलेबाट उपस्थित भएको छु।
आउँदै गयो भने हामी दक्षिण एसियाकै नमुना पार्क बनाउने लाइनमा छौँ र हामी जसरी पनि बनाउँछौँ।
राइट सञ्चार, देशको मुहार।
तपाईहरुलाई स्वागत छ राइट सञ्चार स्पेसल राइट बिजनेस सोमा। हाइलाइट हेरेर पनि तपाईलाई यो 1 अर्बभन्दा बढी लगानीमा बनेको एक जेन्जी युवाले सञ्चालन गरिरहेको वाटर किङडम कसरी सञ्चालन भइरहेको छ त, यो भित्र के के छ भन्ने तपाईको मनमा लाग्न सक्छ। यो देशको नेतृत्व यति बेला युवाहरूले गरिरहेका छन्। देशका प्रधानमन्त्री बालेन्द्र शाह युवा छन्, देशका गृहमन्त्री सुदन गुरुङ युवा छन् र अहिलेका व्यवसायीहरू पनि युवा छन्, जेन्जी छन् र ठुलो उत्साहका साथ 1 अर्ब भनेको 100 करोडभन्दा धेरै लगानी गरेर सञ्चालन गरिरहेका छन्। आज बन्दैछ नेपाल भन्ने नाराका साथ यो राइट बिजनेस सोको यो म पहिलो एपिसोड झापाको यो झिलझिलेबाट तपाईँलाई देखाउँदैछु। म यो वाटर किङडमका सञ्चालक ज्यूलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ, नमस्कार।
धन्यवाद हजुर, प्रणाम हजुर, नमस्कार।
हजुरको परिचय पाउन सुरुमा।
म Sojanraj Sangraula, यस water kingdom park and रिजोर्टको managing director गरिरहेको छु, कोसिस गर्दैछु।
कोसिस मात्रै होइन, 100 करोडको बल्ल 1 अर्ब हुन्छ है।
हो हो
म त कन्फ्युज छु। यति धेरै ठुलो लगानीमा कसरी यसको चाहिँ उद्घाटन भयो अथवा यो स्थापना भयो, यहीँबाट जाउँ न।
हजुर। के देखिन्छ भने साधारणतया नेपालमा हेर्ने हो भने चाहिँ साधारण पार्कहरू बनाइरहेको देखिन्छ क्या, घुम्नको लागि, फोटो खिच्नको लागि, टिकटक बनाउनको लागि। त्यो पनि महत्त्वपूर्ण छ, फेरि त्यो महत्त्वपूर्ण छैन भन्न खोजेको होइन मैले।
ओहो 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 ओहो
तर यसरी अर्कै कन्सेप्ट, बाहिरबाट कन्सेप्ट ल्याएर रमाउने, आफू त्यहाँ रमाउने, थोरै एडभेन्चरियस, थोरै थ्रिलिङ, नयाँ खालको क्रिएटिभ कन्सेप्ट ल्याउने, त्यो चाहिँ देखिँदैन। र अरूले यहाँ के ट्रेन्ड छ भने एउटा कसैले केही व्यवसाय गर्यो भने अर्कोले पनि त्यही गर्ने भन्ने छ, र अरू त्यस्तो खालको कपी गर्ने, त्यस्तो खालको व्यवसाय चाहिँ अरूले पनि सञ्चालन गरिराख्नु भएको छ।
ओहो, कपी गर्ने। अह
गर्दाखेरि केही विशेष गर्ने भन्ने थियो, त्यही विशेष गर्ने क्रममा हामीले वाटर पार्कको कन्सेप्ट ल्यायौँ।
अह
ल बाबा यसो पो गर्नुपर्ने रहेछ भन्ने कुरा मैले बाबासँग राखेँ। बाबा, म त्यतिखेर धेरै सानो उमेरको थिएँ, लगभग लगभग 13-14 वर्षको मात्रै थिएँ।
अह अह
बाबाले ल मेरो छोरा छ, गर्न सक्छ यसले, योसँग साहस छ भन्ने तरिकाले मलाई विश्वास पनि गर्नुभयो। र मलाई बाबाले सानैदेखि 7 वर्षको हुँदादेखि नै मलाई बाबाले चाहिँ व्यवसायमा राख्नुभएको कारणले गर्दाखेरि उहाँले फिल गर्नुभएको रहेछ मेरो पोटेन्सियल। न त त्यति सजिलो चाहिँ थिएन मलाई त्यो मेरोमा विश्वास गर्न, र मलाई विश्वास गरेर यत्रो आँट गरिदिन त्यति सहज चाहिँ थिएन उहाँलाई पनि।
अह
तर उहाँले त मेरो पोटेन्सियल चाहिँ एनालाइसिस गरिराख्नु भएको रहेछ, उहाँले गर्नुभयो, विश्वास गर्नुभयो, बनायौँ। अब हामीहरूले फेरि त्यतिखेर पनि निकै ठुलो आँट गऱ्यौँ। के आँट गऱ्यौँ भने हामी यतिको इन्भेस्टमेन्ट गर्दै गर्ने मान्छेलाई चाहिँ यो तपाईँले विचार गर्नुभयो होला, यो धेरै ठुलो सहरको बिचमा छैन, यो अलिकति हामी सहरभन्दा थोरै बाहिर छौँ, हामी झिलझिले भन्ने ठाउँमा छौँ।
अह
अब हामीहरूलाई चाहिँ हामी त्यतिको लगानी गर्ने मान्छेलाई पक्कै पनि यो च्यालेन्जको विषयमा मजाले थाहा थियो, यो झिलझिलेमा गर्नको लागि चाहिँ धेरै मिहिनेत गर्नुपर्छ भन्ने हामीहरूलाई मजाले थाहा थियो।
अह अह
हामीले त्यसको लागि त्यही अनुसारको प्लानिङ पनि गरेको थियौँ। तर त्यसमा चाहिँ हामीहरूलाई कोभिड चाहिँ फलामको चिउरा बनिदियो।
ओके
कोभिडले गर्दाखेरि धेरै ठुलो समस्या आयो, बहुत ठुलो समस्यासँग लड्यौँ। ब्याङ्कको साथ पाइएन, कसैको साथ पाइएन, ब्याङ्क, राज्य अथवा जुन जुन संयन्त्रको साथ पाउनु पर्ने थियो कसैको साथ पाइएन, एक्लै लडियो।
अह
बाबाको एक्लै आयो, एक्लै परिवार भनौँ।
एक्लै यहाँसम्म आइयो भनौँ न।
अब हाम्रो परिवारले कस्तो अवस्थाबाट आउन पर्यो, कस्तो दुःखबाट आउन पर्यो, कुन कुन दिनहरू देख्न पर्यो भन्ने त अब हामीहरूलाई मात्रै थाहा छ। तर आत्मबल हिम्मत कहिले पनि हारिएन, गर्नुपर्छ गर्ने भन्ने भयो र यहाँसम्म आइयो। र यसमा एकदम धेरै धेरै आज यतिको अवस्थासम्म आउँदाखेरि यो वाटर पार्कले यो 2 महिनामा ठुलो परिवर्तनको महसुस गर्यो। अस्ति तपाईँहरूले फागुनमा चैतमा पनि आउनु भएको थियो, हजुरहरू त्यो बेलामा देख्दाखेरि र अहिले त्यो बेलामा हामीहरूले चाहिँ अहिले त लाइन छ सर, अहिले 3टा स्कुल हुनुहुन्छ, एउटा स्कुल यता देख्दै हुनुहुन्छ, अर्को स्कुलले टुर गरिसक्नुभयो, अर्को स्कुलमा पछाडि हुनुहुन्छ, उहाँ अर्को स्कुल उता पछाडि आउँदै हुनुहुन्छ।
अहिले त लाइन छ यहाँ आउनेहरूको त। आउँदैछ अर्को स्कुल। ठिक छ, हाम्रो क्यामराम्यान साथीलाई आग्रह गरिराख्नु भएको छ अलि अगाडि बढ्नु पर्यो भनेर।
हजुर
म आज यस्तो स्टोरी देखाउँदैछु, नेपालमा केही पनि छैन, नेपालमा रोजगारी छैन, नेपालमा सम्भावना छैन, नेपालमा पैसा छैन भन्ने युवाहरूका लागि एउटा यो प्रेरणादायक कथा हुनसक्छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। मान्छेले केही कुरा प्राप्त गर्नको लागि केही कुरा खर्च पनि गर्नुपर्छ, दुःख गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। 21 वर्षका युवाले 1 अर्बको कम्पनी स्थापना गर्न सक्छन् भने तपाईँ हामीले पनि 1 अर्ब नसके पनि त्योभन्दा थोरै आफूलाई पुग्ने खालको गर्न सकिन्छ। आज त्यस्ता खालका युवाको एउटा प्रेरणादायी कथा लिएर म झापाको यो झिलझिलेबाट उपस्थित भएको छु। तपाईँले पुरै स्टोरी हेरिसकेपछि के लाग्छ? उहाँ एउटा बिजनेसम्यान मात्रै होइन, तपाईँ हामीको लागि एउटा प्रेरणाको स्रोत पनि हो। उहाँको यो जोस, जागर, ऊर्जा जति छ यो सबैमा हुँदैन र उहाँ एउटा व्यापार मात्रै गर्नुहुन्न। उहाँले भनिराख्नु भएको थियो कि मलाई औपचारिक कुराकानीमा यो आसपास बस्ने युवाहरू आउन्, मसँग बसौँ, हामी सल्लाह गर्छौँ, बिजनेस नयाँ नयाँ कन्सेप्ट ल्याउँछौँ, नेपाललाई कसरी समृद्ध बनाउन सकिन्छ त्यो बारेमा पनि हामी काम गर्न सक्छौँ भनेर भनिराख्नु भएको थियो। अब चाहिँ यो भित्र के के छन्, हामी बाहिरबाट कुरा गर्दा गर्दै यहाँभित्र पुगिसकेका छौँ। अब सर्लक्क यो छ भनेर बताइदिनु पर्यो तपाईँले।
हजुर हजुर, यो हाम्रो किड्स पुल हो।
ओके,
यसमा विशेष गरी ठुला मान्छे नानी सबैले रमाउने हो, यहाँ आएर रमाउने हो, पानीसँग मनोरञ्जन लिने हो।
ओके,
र यसमा नानी बाबु केटाकेटीहरूले साह्रै रमाउनु पनि हुन्छ। यसमा नानी बाबु केटाकेटी ठुलो मान्छे सबैले रमाउनुहुन्छ। यो सावर छ, यो देख्न पनि सकिन्छ भिजुअलमा पनि, यसको आधी उधी मनोरञ्जन त भिजुअल हेर्दा पनि बुझिहाल्नुहुन्छ।
ओके, ओके, आइसक्यो। ओ अब यतापट्टिको यो पनि सर्टकटमा व्याख्या गरिदिनु न, उतापट्टिको के रहेछ यो?
यता स्लाइड्सहरू छ। हजुर, अब हामीहरूको चाहिँ के छ भने एकदमै नयाँ तरिकाले सोध्छौँ हामी। सोच्दाखेरि अरूले जे गर्दैछन् हामीले पनि त्यही गर्नुपर्छ भन्ने चाहिँ हामीमा कहिले पनि आएन। उहाँ नजिकैको अर्को पार्कले यो राखौँ, अब हामी यो राख्नुपर्छ भन्ने हामीहरूको दिमागमा कहिले पनि आएन, उद्देश्य पनि थिएन। हामी कसैलाई कम्प्युटर पनि मान्दैनौँ, हामी कम्प्युटर हामी आफूले आफूलाई मात्रै मान्छौँ।
ओके ओके
हामी रेगुलर इम्प्रुभमेन्ट गर्नुपर्छ, आफूमा परिवर्तन आफैले गर्ने हो भन्ने सोच राख्ने मान्छे हो। र हामी केही न केही डिफ्रेन्ट पनि हो, किनभने हामी जेन्जी हो।
ओके ओके, हो,
त्यो भएको कारणले गर्दाखेरि हामीहरूले स्कुलको भ्रमणलाई नयाँ तरिकाले हामीहरूले सुरु गऱ्यौँ। यसरी हामीहरूको गाइड गर्ने विद्यार्थीहरूलाई एउटा स्कुललाई चाहिँ स्कुल आउटिङ सँगसँगै एजुकेसनल टुर बनाउने, विभिन्न जात जातिका वेशभूषाहरूका बारेमा अवेर गराउने, हामीहरूको संस्कृति के हो, हाम्रो पहिचान के हो, यी सबै कुराहरूलाई र अझै धेरै कुरा योजना बनाएको छौँ, धेरै कुरा गर्न बाँकी छ, गर्दैछौँ।
अँ अँ, ओके, अँ अँ,
अब यसरी नै माया पाउँदै गयो भने अब पाउने वातावरण त बन्न पर्थ्यो।
ओके,
यो 2 महिनामा दर्शकहरूको मायाले गर्दाखेरि तपाईँहरू जस्तो मान्छेले आएर चाहिँ हामीहरूलाई मान्छेको अगाडि पुर्याइदिनु भयो, हामीहरूले बोल्यौँ र उहाँहरूले विश्वास गर्नुभयो, माया गर्नुभयो, आइदिनु भयो। वैशाख र जेठमा मात्रै हामीहरूले लगभग लगभग 40 देखि 50 हजार मान्छेलाई इन्टरटेन गऱ्यौँ होइन।
वाउ।
अब अहिले गर्दा हामीहरूको वातावरण बन्दैछ, अब हामी रेगुलर इम्प्रुभमेन्टमा छौँ, नयाँ नयाँ कन्सेप्टहरू ल्याउँदैछौँ।
यहाँ नयाँ नयाँ कुरा देखिन्छ। जस्तै मैले पनि सुनेको थिएँ खुट्टा पछाडि भएको, पछाडि फर्केको त्यो राक्षस भूतको त्यो पढेको थिएँ, तर आज यहाँ आएर वाटर किङडममा मैले साक्षात् देखेँ त्यो खुट्टा पछाडि फर्केको मान्छे मैले खिचिसकेको छु।
हो, लेमलेमा भन्दो रहेछ यसलाई, उहाँ पछाडि हुन्छ। हजुर,
अब अगाडि के के छ यो बताइदिनुहोस् न, के के हुन् यी कुराहरू, कुन ठाउँमा कस्तो खालको व्यक्तिको लागि अथवा मान्छेहरूको लागि फोकस गरेर बनाउनु भएको छ, यो चिप्लिनेहरूलाई के के भन्छ हामीलाई त धेरै थाहा पनि छैन।
यो वाटर स्लाइड्सहरू हो। अहिले हामीसँग 5वटा डिफ्रेन्ट खालका वाटर स्लाइड्सहरू छन्।
ओके
यसलाई मल्टिलेन भन्छ, त्यसलाई पेन्डुलम भन्छ, अब त्यसलाई 67 क्रुज फ्री फल भन्छ होइन, यसलाई 57 भन्छ।
ओके, अँ अँ
अब हामीसँग अहिले 5वटा स्लाइड छ।
अँ,
अब हामी चाहिँ यसरी नै मान्छेहरूले माया गरिदिइराख्नु भयो, आइदिनु भयो। अब हामीहरूले भन्नेको कुराहरूलाई उहाँहरूले पोजिटिभली लिइदिनु भयो, लिइदिनु पनि भएको छ। लिएरै हामी आज धेरै ठुलो परिवर्तनको महसुस गर्न पायौँ, धेरै ठुलो साथ सहयोगको अनुभूति गर्न पायौँ हामीहरूले होइन।
यो अलिकति साहसिक खेलहरूको यो परिकल्पना पनि छ।
अब हामी
स्विमिङ भन्ने बित्तिकै पौडी खेल्ने आउने मात्रै छ, तर तपाईँले यो साहसिक यो जसलाई चाहिँ एकदमै त्यो गर्न मनपर्छ होइन, एडभेन्चर्स जसलाई मन रुचाउँछन् तिनीहरूको लागि हिजो त म कतिपय ठाउँमा गर्न सकिनँ, मलाई चाहिँ एकदम डर लाग्छ है, मैले ट्राई गरेको थिएँ।
हजुर हजुर हजुर
यो यसले चाहिँ अब धेरैलाई एउटा कन्फिडेन्ट पनि बिल्डअप गर्छ नि त, यसलाई कसरी लिनु भएको छ?
हजुर,
जिप लाइन पनि रहेछ तपाईँको होइन?
जिपलाइन पनि छ। हजुर, हामीसँग धेरै सेवा सुविधाहरू छन्, अझै धेरैवटा थप्ने।
अँ
यसरी नै हामीले साथ पाउँदै गयौँ भने हामी एसियाकै नमुना पार्क बनाउने लाइनमा छौँ र हामी जसरी पनि बनाउँछौँ, किनभने मैले 21 वर्षको उमेरमा यतिको चिज गरेर देखाएँ। अहिले हामी अस्ति वैशाख चैतसम्म हामी 5जना कर्मचारी थियौँ भने आज 75जना हुनुहुन्छ र अब नयाँ नयाँ सेवा सुविधा थप्दै जाँदा अबको एक महिनाभित्रमा हामी 150जना कर्मचारी बनाउने लाइनमा छौँ।
ओके, 150 जना है।
हजुर, र हामी यसलाई चाहिँ दक्षिण एसियाकै नमुना वाटर पार्क बनाउने, अहिले हामी तुरुन्तै 3टा वाटर स्लाइड थप्ने लाइनमा छौँ र दक्षिण एसियाकै सबैभन्दा एउटा नमुना वाटर पार्क बनाउने लाइनमा पनि हामी छौँ र हामी यसलाई बनाउँछौँ पनि।
ओके, अघि जस्तो हामीले सालाखाला 1 अर्ब भन्यौँ नि त, कति जति लगानी गर्नुभएको छ यहाँ?
हजुर, यस्तो छ, अहिलेको कन्टेक्समा चाहिँ हामीहरूको जग्गा बाहेक 65 करोड छ। अब जग्गासहित गर्दाखेरि चाहिँ 1 करोड पनि पुग्छ, तर अब हजुर ए सरी 1 अर्ब पुग्छ।
ए ओके, 1 अर्ब। अह
अब यसमा चाहिँ पृष्ठभूमिमा चाहिँ यो मेरो हजुरआमाले जोगाइदिनु भएको हो, यो हजुरआमाको then हो।
अह अह
यो संस्थाले सधैँभरि, म व्यक्तिले होइन, संस्थाले, यो संस्था त आफैमा इन्डिपेन्डेन्ट हो नि त, यो नानी जन्माए जस्तै हो क्या, नानी जन्माए पछाडि उसलाई उसको स्वतन्त्र तरिकाले बाँच्न दिनुपर्छ।
अह ओ ओहो,
संस्था पनि त्यही हो, यसलाई चाहिँ काबिल बनाएर हामीहरूले यसलाई चाहिँ आफ्नो तरिकाले चल्न छोडिदिनुपर्छ। र यो संस्थाले सधैँभरि सम्झिन पर्ने मान्छे मेरो हजुरआमा, त्यस पछाडि मेरो बाबा आमा, उहाँहरूको साथ सहयोग थिएन भने त यो कुनै हालतमा पोसिबल हुनेवालै थिएन। विश्वास सबैभन्दा ठुलो कुरा हो, किनभने अरूको साथीहरूको देख्छु एउटा सानो 1-1.5 लाख रुपियाँ आँट्दा पनि घरबाट अप्ठ्यारो पाएको देख्छु, मलाई त यत्रो आँट्दा पनि आजसम्म एउटा केही क्वेसन छैन, यत्तिको अप्ठ्यारो दिनहरू देख्न पाइयो।
700।
6 वर्ष कस्तो कुन फेजबाट हामीले कोभिड र कोभिड सँगसँगै र कोभिड पछाडिका 6 वर्ष कुन फेजमा दियो, कहिले पनि यो कारणले भयो, यो कारणले भयो, पहिल्यै ठिकै थियो त, पहिला राम्रो परिवार थियो त हामी भन्ने कुनै दिन पनि क्वेसन गर्नु भएन। गर्न सकिन्छ, गर गर सिक भन्ने नै गर्नुभयो
यस्तो परिवार थोरै मान्छेले मात्रै, भाग्यवालीले मात्रै, भाग्यमानीले मात्रै पाउँछन्।
मात्रै पाउँछन्। हो, म एकदमै हजुर, म एकदमै धेरै आभारी चाहिँ मेरो बाबा आमा, कसैले पनि पाउँदैनन् यस्तो बाबा आमा पाउन एकदम गाह्रो छ। र सँगसँगै मैले एकजनालाई यो संस्थाको तर्फबाट एकजनालाई सधैँ धन्यवाद दिनुपर्छ, आज मात्रै होइन सधैँ पनि दिनुपर्छ। यो संस्था एकदम अप्ठ्यारो ठाउँबाट उठाएर ल्याउनमा धेरै ठुलो सहयोग चाहिँ मेरो दाजु भाउजू पनि हुनुहुन्छ, डाक्टर निराजन परसाई र डाक्टर अञ्जली कार्की भाउजू हुनुहुन्छ, उहाँहरूलाई पनि मैले धेरै धेरै धन्यवाद दिनुपर्ने हुन्छ।
ओके, ओके, तपाईँले आफ्ना आमा बुवालाई धन्यवाद दिइराख्नु भएको छ, मैले त्यस्ता बुवा आमा पाएँ भनेर।
हजुर,
हामीले तपाईँलाई धन्यवाद दिनुपर्छ, यो देशले तपाईँ जस्ता छोराहरू पाएको छ। यो भिडियो धेरै युवाहरूले हेर्नुहुनेछ, युवाहरूलाई के भन्न चाहनुहुन्छ जसको चाहिँ मनमा यो देशमा सम्भावना छैन, केही छैन भनेर जसले भनिराख्नुहुन्छ, उहाँहरूलाई के छ? तपाईँ यो क्षेत्रमा बसिराख्नुहुन्छ, तपाईँलाई भेट्न चाह्यो अथवा बिजनेस केही गरौँ भन्ने आइडिया ल्यायो भने, किनभने तपाईँ त सफल भइसक्नु भएको छ, यति ठुलो बिजनेस हाँकिराख्नु भएको छ, के छ अलिकति सेयर गरौँ न।
सफल त भइसकेको छुइनँ, सफल हुने लाइनमा चाहिँ छु, तर यसको लागि पनि धेरै धेरै स्ट्रगल, धेरै मेहनत गरेर मात्रै यहाँसम्म आइपुग्यो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ समस्या हुन्छ, समस्या नभइकन चाहिँ केही हुन्न, तर समस्याको समाधान, आफ्नो समस्याको समाधान चाहिँ आफैले निकाल्ने हो, अर्कोले, राज्यले, नेताले। जुन दिनसम्म मान्छेमा यो मेन्टालिटी हुन्छ नेताले चाहिँ समस्याको समाधान गर्ने हो, अर्कोले गर्ने हो, त्यो समस्याको समाधान हुनेवालै छैन। आफ्नो समस्याको समाधान आफै गर्ने हो, आफै लड्ने हो, कुन एङ्गलबाट हुन्छ समस्याको समाधान गर्ने हो, गर्दाखेरि नहुने भन्ने कुरा चाहिँ हुन्न। कन्सिस्टेन्सी हुनपर्छ, मेहनत गर्नुपर्छ, दिनको 18 घन्टा काम गर्नुपर्छ, गरेर पनि आएको छौँ, निन्द्रा त्याग्नुपर्छ, बिहान छिटो उठ्नुपर्छ, डिसिप्लिनमा बस्नुपर्छ, हुन चाहिँ हुन्छ।
21 वर्षको युवाले यस्तो भनिराख्दाखेरि मलाई चाहिँ कता कता ओहो तपाईँबाट मलाई प्रेरणा मिलिरहेको छ क्या। यो चाहिँ बिहानै ए ओके, बिहानै उठ्नुपर्छ, काम गर्नुपर्छ, खट्नुपर्छ जुन भनिराख्नु भएको छ नि, साँच्चीकै यो मननयोग्य कुरा हो।
यो प्रेरणा मैले मेरो बाबाबाट लिएको। फेरि
र जसले पनि भिडियो हेरिराख्नु भएको छ, 21 वर्षको युवा यो कन्फिडेन्टका साथ बोलिरहेको छ। हामी चाहिँ 10 बजेसम्म सुत्ने काम नगर्ने र प्रगति भएन भनेर चाहिँ भन्न मिल्दैन। अब सर्लक्क यो भित्र के के कुराहरू छन् अब तपाईँले देखाउनु भयो, यो यसको चाहिँ विशेषता के हो खासमा?
ल म समग्रमा सुई सुई भनिदिन्छु ल हजुरलाई। हामीसँग वाटर पार्कभित्र 5वटा डिफ्रेन्ट पुल्सहरू छन्। हामीसँग mini Olympic size swimming pool छ,
ओके
किड्स पुल छ, स्लाइड पुल छ, यसलाई WAPS भन्छ, वेब पुल छ, नेपालको सबभन्दा ठुलो wave pool in terms of size, in terms of machines, दुइटै कुराले नेपालमा हजुर पछाडिको वेब पुल, नेपालमा एउटा मात्रै वाटर ट्रिटमेन्ट प्लान्ट भएको वाटर पार्क हाम्रो हो।
ओके ओके, अह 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 ओके, यो पछाडिको वेब पुल हाम्रो। अह ओके,
जसरी घरको पानी फिल्ट्रेसन हुन्छ त्यसरी नै यहाँको पानी पनि फिल्टर हुन्छ। हामी एकदमै कम क्लोरिनहरू युज गर्छौँ। शरीरमा मान्छेहरूलाई आउने ऱ्यासेस, आँखामा आउने समस्या, छालामा आउने समस्या त्यो हामी हुन दिँदैनौँ। हामीहरूले नयाँ तरिकाले गरेको छौँ। अब मान्छेहरूले बुझिदिनु भएको छ, आउनुभएको छ, माया गरिदिनु भएको छ। कति चाहिँ ठुलो परिवर्तन हामीले महसुस गर्न पायौँ, कति चाहिँ धेरै धन्यवाद दिन मन छ मलाई मात्रै थाहा छ। र सँगसँगै अब धन्यवाद त यसरी धन्यवाद दिएर मात्रै पनि हुँदैन, अब हामीहरूले समाजको लागि केही गर्नुपर्छ भनेर चाहिँ हामीहरूले अब आउने शुक्रबार चाहिँ एउटा हेल्थ क्याम्पको प्लान गरेका छौँ।
अह ओके
बिएनसीसँगको विशेष सहकार्यमा र एउटा NYF भन्ने संस्था छ झापामा, उहाँहरू पनि सहकार्य गर्नुभएको छ यसमा।
ओके,
र त्यो हेल्थ क्याम्पमा चाहिँ हामी चाहिँ हेल्थ क्याम्प गर्ने, फ्री मेडिसिन दिने, टाढा टाढाबाट आउने वृद्धहरू, अब हेल्थ क्याम्पमा आउने त विपन्न वर्ग जसलाई अलिकति अप्ठ्यारो छ आफू आफ्नो उपचार गर्न उहाँहरू आउनुहुन्छ, टाढाबाट आउनु त समस्या भयो, उहाँहरूलाई अटोमा आउनुपर्छ, भाडा तिर्छ, र त्यो पनि नआउने अवस्था पनि हुन्छ दाइ। त्यो अवस्था फेरि हामीले नदेखेको भन्ने पनि होइन। त्यो हुँदाखेरि आउने बस्ने खाने सबै कुराहरूको सेवा सुविधा दिएर हामी यो हेल्थ क्याम्प गर्दैछौँ।
यहाँ चाहिँ एउटा स्विमिङ र एडभेन्चरको लागि मात्रै होइन, बसेर रातभरि इन्जोय गरेर स्विमिङ गर्दै यहीँ सुत्ने व्यवस्था, लजिङ फुडिङको पनि व्यवस्था रहेछ तपाईँको।
छ, हामीसँग 3 स्टार क्याटेगोरीको हामी रिजोर्ट पनि हो, हामीसँग 30वटा रुम छ होइन, हामीसँग हल छ, हामीसँग कर्पोरेट इभेन्ट्सहरू, पर्सनल इभेन्ट्सहरू, बर्थडे पार्टी, बे, फुलमाला सबै खालको इभेन्ट गर्न सक्छौँ।
ओके।
हामीले 200वटाभन्दा माथि बे गरी पनि सकेका छौँ, बर्थडेजहरू हामी गरिरहेको छौँ। र अब अर्को मेन कुरा भनेको चाहिँ हामी अनि विशेष गरी सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यहाँ एकदमै कर्पोरेट मान्छेहरू धेरै हुनुहुन्छ, सबैजना व्यापार व्यवसायमा लाग्नु भएको छ।
ओके।
अब व्यापार व्यवसाय अहिले बन्द गर्ने, हप्तामा एक दिन छुट्टी लिने अवस्था छैन, एकदम नाजुक छ नेपालको वर्तमान स्थिति। त्यो हामी सबैले देखेका छौँ, महसुस गरेका छौँ। अझै हामीहरूले जतिको महसुस त अरू कसले नै गरेको छ होला र यो वाटर पार्कको विगत हेर्ने हो भने त्यो भएको कारणले गर्दाखेरि दिउँसो आउन गाह्रो भयो। त्यस्तो भयो भने हामीहरूले बेलुका इभिनिङ बेलुका 6 बजीदेखि 11 बजेसम्म चाहिँ एकदम लाइटनिङहरू एकदम राम्रो बनाएर वाटर पार्कहरू सबै बेलुका खेल्न पाइन्छ।
ओके,
सबै सेवा जसरी दिनमा सञ्चालन हुन्छ त्यसरी नै रातमा पनि हुन्छ। अझै रातमा चाहिँ विशेष गरी हामीले फुड कोर्ट, खाने, बेलुका यहीँ बस्न मन लाग्यो भने बस्ने, खानको लागि खानादेखि लिएर सबै कुराहरू एकदम मजाले सञ्चालनमा ल्याउँदैछौँ। अब यसको भिडियोजहरू पनि हामी उहाँहरूसँग पुऱ्याइ नै हाल्छौँ।
पक्कै पक्कै पनि।
अब
अब यो भिडियोको हामी अन्तिम अन्तिमतिर रहेका छौँ। समग्रमा यो वाटर किङडमको चाहिँ के छ विशेषता, यसका ओनर अझै जेन्जी भनिसकेपछि हामीलाई अझै उत्सुकता जाग्यो। र अन्तिममा चाहिँ जसले पनि यो भिडियो हेरिराख्नु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ, एउटा 21 वर्षको युवाको सन्देश के रहन्छ?
हो, अब विशेष गरी मेरो चाहिँ उद्देश्य के हो भने एउटा एक्जाम्पल सेट गर्न पर्ने हो। र त्यो एक्जाम्पल चाहिँ के हो भने देशमा केही गर्न सकिन्छ, समस्या मात्रै सुनाएर चाहिँ हुँदैन, समस्याको समाधान आफैले निकाल्ने हो। खट्नुपर्छ, लाग्नुपर्छ, एउटा चिज सुरु गरे पछाडि त्यसमा निरन्तरता दिनुपर्छ, हुन्छ, देशमा पनि हुन्छ, बाहिर पनि हुन्छ। नखटिकन, मिहिनेत नगरिकन अनि आफ्नो कारणको दोष चाहिँ कसैलाई चाहिँ लगाएर चाहिँ हुन्न, आफ्नो समस्याको समाधान आफैले गर्नुपर्ने हुन्छ।
ओके,
एउटा एक्जाम्पल सेट गर्नु छ र मैले सधैँ पनि भन्ने गरेको छु, यसको कारणले गर्दाखेरि समाजमा इम्प्याक्ट पर्नुपर्छ। म व्यवसायी हो, म व्यावसायिक तरिकाले सोध्छु। यो उद्योग मैले कुनै पनि सहरको बिचमा गरेको छुइनँ, एउटा झिलझिले भन्ने ठाउँमा जहाँ जुन चाहिँ बाबाको कर्मथलो हो, मेरो बाबाले झिलझिलेमा गर्नुपर्छ, झिलझिलेको लागि गर्नुपर्छ भनेर बार बार मेन्सन गरेको कारणले गर्दाखेरि यो उद्योग हामीले झिलझिलेमा गरेको छौँ। यो उद्योग सफल भयो भने अरू थुप्रै उद्योगहरू आउँछन्। उद्योगहरू आइसके पछाडि उद्योग भित्र एउटा CSR भन्छ, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी, त्यसमा फन्डहरू छुट्टिन्छ। त्यो फन्ड छुटे पछाडि चाहिँ यसका यहाँका स्थानीयहरूले रोजगार पाउनुहुन्छ, थप मान्छेहरू आउनुहुन्छ, व्यापार बढ्छ, ठाउँ बढ्छ, त्यसरी समाजलाई कन्ट्रिब्युट गर्न पनि सकिन्छ भनेर मैले उद्देश्य राखेको छु।
हो त, पक्कै पनि तपाईँले अत्यन्तै यो सराहनीय काम गरिराख्नु भएको छ, उदाहरणीय काम गरिराख्नु भएको छ। यसरी नै तपाईँका यी प्रगतिका पाइलाहरू लम्किँदै जाउन्, अझै योभन्दा पनि धेरै सफलताका कथाहरू दोस्रो दिनमा आएर हामीले रिपोर्टिङ गर्न पाइयोस्। तपाईँलाई धेरै धेरै बधाई तथा शुभकामना छ। धन्यवाद। Thank you so much.
धन्यवाद हजुर, भगवान्को कृपा छ अहिलेसम्म र फेरि पनि हुन्छ, सधैँभरि रहन्छ भन्ने पनि छ। मनभित्र धर्म छ, धर्म चाहिँ छोड्नुहुन्न है।
Thank you so much. Thank you.
हस् हजुर, हस्, धन्यवाद दाजु, thank you.
Best of luck. दर्शक महानुभावहरू, अहिले हामी झापाको झिलझिलेमा रहेका छौँ। तपाईँले देखिराख्नु भएको छ वाटर किङडम भनेर, जुन निकै प्रख्यात छ। पछिल्लो समय झापामा बस्ने बासिन्दाहरूले नसुनेको सायदै हुनुपर्छ र यहाँ घरमा बस्ने गृहिणीहरू अथवा चाहिँ फनको लागि जाने त्यो फन रुचि राख्ने ती वर्गहरूभन्दा पनि स्कुलका विद्यार्थीहरू लगायतको टिम पनि यहाँ आइपुग्ने गर्छ, जुन चाहिँ यो एरियाको सबैभन्दा ठुलो फन पार्क रहेको छ। र यहाँ एउटा मात्रै नभएर विभिन्न थरीका इन्टरटेनहरू एकै ठाउँमा लिन सकिन्छ। यसरी हुन्न क्या भाइ, यसरी हुन्न क्या? यो कति
पर्दैन के, यस्तो गर, यस्तो गर,
के भएन यिनीहरूलाई? अहिले मेरो पछाडि तपाईँले देखिराख्नु भएको छ स्कुलबाट केही विद्यार्थी साथीहरू यहाँ आइपुग्नु भएको छ भने
नमस्ते एभ्रिवान। हजुर, thank you. हजुरहरूलाई हाम्रो वाटर किङडम पार्कमा स्वागत छ। हजुरहरू आजभन्दा अगाडि हाम्रो वाटर किङडम पार्क आउनुभएको थियो कि थिएन त? को को आउनु भएको थियो हात उठाइदिनु त। अब आउनेलाई थाहा छ हाम्रो वाटर किङडम पार्कमा कति धेरै कुरा छ र कति मजा आउँछ भनेर, हो कि होइन त?
हजुरको परिचय पाउन।
म नारायण मैनाली, बुद्ध शान्ति 3।
ए हजुर, अहिले चाहिँ हजुर स्कुलबाट आउनुभएको?
हजुर, म स्कुलबाट आएको।
हजुर,
हाम्रो स्कुलको नाम चाहिँ एरा एभरग्रिन इङ्ग्लिस स्कुल।
ओके,
हामी पहिला पनि आएको थियौँ यहाँ। पहिला चाहिँ हामी एउटा पारिवारिक के रहेछ कस्तो रहेछ चाहिँ वाटर किङडम पार्क झिलझिलेको भनेर एउटा हेर्नको लागि आएको थियौँ। आउँदाखेरि बच्चाहरू साह्रै रमाएको पायौँ, आफै पनि रमायौँ।
ओके।
र अहिले यो अवसर चाहिँ हाम्रा बच्चाहरूले पनि पाउन्न भनेर हामीले यो ल्याउने जमर्को गऱ्यौँ र अस्ति पनि एकचोटि ल्याइसक्यौँ, फेरि पनि ल्याउने प्रक्रियामा बच्चाहरू स्टेप वाइज हामीले चाहिँ क्लास क्लासका बच्चाहरू ल्याउने कोसिस गर्दैछौँ अहिले।
भनेपछि एरा एभरग्रिन स्कुलमा पढ्ने विद्यार्थीहरूले एउटा शैक्षिक क्लास मात्रै पाउँदैनन्, इन्टरटेनको मौका पनि पाउँछन्।
अवश्य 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 अवश्य।
अहिले यो इन्टरटेन एकदमै आवश्यक छ भनिन्छ। धेरै मान्छेहरू मोबाइलमा मात्रै व्यस्त भएर त्यो साइकोलोजी अलिकति फरक तरिकाले गइरहेको छ। भौतिक यी हेर्नुपर्ने कुराहरू, इन्टरटेन गर्नुपर्ने, एक्सर्साइज गर्ने कुराहरू चाहिँ अलिक कम छ भन्छ। भनेपछि हजुरको स्कुलले यसमा अलि फोकस गरेको देखियो।
हामीले चाहिँ अब यस्तो छ, अहिले बिहान पनि हामीले चाहिँ बच्चाहरूलाई यो मोबाइलको लतबाट छुटाउनको लागि भनेर बिहानभरि एउटा अन्डर 12, अन्डर 18, 15को फुटबलको टिमहरूलाई बिहानभरि 9 बजीसम्म ट्रेनिङ पनि गरायौँ र त्यस पछाडि अहिले फेरि उनीहरूलाई चाहिँ त्यही टिमहरू लगभग आएको छन् यहाँ। अहिले उनीहरूलाई चाहिँ दिनभरि एउटा वाटर पानीमा ल्याएर चाहिँ स्विमिङ गराउने कुराहरू पनि एउटा रमाइलो छ बच्चाहरूलाई, दिनभरि त्योबाट इन्जोय पनि लिन्छन् र सिक्छन् पनि रहेछ। एउटा कन्फिडेन्स लेभल बढाउने ठाउँ पनि रहेछ, किनभने डुब्न खोज्दै गर्दा कसरी तैरिनुपर्छ भन्ने एउटा बाँच्नको लागि सङ्घर्ष पनि गर्न सिक्दो रहेछ त्यहाँ। र मलाई त्यो पनि अनुभव भएर बच्चाहरूलाई अलिकति रिक्स ठाउँमा लाने र उनीहरूलाई अलिकति डिफेन्स कसरी गर्न सकिन्छ भन्ने त्यो पनि सिकाइ नै हो जस्तो लाग्यो। र त्यसले गर्दा हामीले बच्चाहरू चाहिँ अहिले त्यसरी यहाँ पटक पटक गरेर ल्याइरहेको छौँ। एकदमै खुसी छन् बच्चाहरू, प्यारेन्ट्सहरू पनि खुसी हुनुहुन्छ, किनभने बच्चाहरू दिनभरि घर बस्दा मोबाइल हेरिदिने, घरमै सुत्दिने, अखाद्य चिजहरू खाइदिने, जङ्क फुडहरू खाइदिएर बच्चाहरू चाहिँ बिरामी हुने धेरै यो गर्मीको समयमा यस्तो विभिन्न समस्याहरू हामी स्कुलले भोगिरहेको छौँ। त्यसले गर्दा बरु एक दिन भए पनि रिफ्रेसको लागि चाहिँ अलिकति केही सिक्न पाउन् भन्ने उद्देश्यले हामीले यसरी बच्चाहरू ल्याइरहेका छौँ।
यी र यस्तै नयाँ नयाँ जानकारीका लागि हाम्रो राइट सञ्चारलाई फलो गर्न नबिर्सनुहोला।